साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू सबैजनालाई।
20,000 ताल र बाटुली पोखरी।
आज चाहिँ हामी के भन्छ गङ्गानगरदेखि जाँदैछौँ 20,000 ताल चितवनको।
बाटुली पोखरी त केही पनि थिएन कि त।
अनि साथमा चाहिँ हुनुहुन्छ मोछा अनि बहिनी, हामी तिनजना जाँदैछौँ है। अनि यो चाहिँ गङ्गानगरदेखि यानि कि सीतामाई पनि भन्दो रहेछ होइन।
काट्दैन क्या।
सीतामाईदेखि हामी चाहिँ सरर जाँदैछौँ है। यो चाहिँ बाटोमा देखिएको यसो भिडियो लिएकोहरू है। अनि हामी चाहिँ गफ गर्दै गफ गर्दै जाँदैछौँ।
तपाईँहरू चढे जस्तो बाटो लाग्छ।
अनि साथीहरू अहिले चाहिँ मनसुनको
अब यो बाटो आए यस्तै रहेछ, यो जङ्गलको बाटोहरू नलाग्यो न त यो उता बिचतिर गयो बेच्दै।
हिजो आएको रुटको बाटो
मौसम भएर होला होइन, अनि हरियाली छ, यता पनि उता पनि हरियाली हरियाली छ।
म छाता कता कता यो के भन्छ यो लेख्दै लेख्दै हुनुभयो, कतिवटा टर्निङ छ।
अब
भन्दा पनि मलाई नयाँ वर्षको दिन झन् कता कता घुमाएको दाइले साइडमा त घुमाएको घुमाएको पुरायो पुरायो, मलाई पनि थाहा छैन।
मधेस परेको हुनाले होइन, भित्री मधेस पर्छ है चितवन परेको हुनाले सम्म छ सबै ठाउँै एकदमै
ल अब मलाई
मलाई पनि थाहा छैन, मैले झन्
सम्म सम्म छ।
अब मलाई पनि थाहा छैन रहेछ।
गर्मी चाहिँ अस्ति अस्ति त झन् धेरै थियो रे, अहिले चाहिँ खासै छैन साथीहरू होइन।
ल म आज घर नपुऱ्याउने रहेछ भनेर घरमा मार्ले
अब म चाहिँ अलिक पहाडको मान्छे भएको कारणले गर्दा अलिक गर्मी चाहिँ अलिक उधुम नै लाग्दो रहेछ।
नयाँ वर्ष जानुभएको नारायणी नारायणी जति।
त्यही पनि घुम्न चाहिँ हामी गइयो निस्कियौँ है घुम्न भनेर।
अनि अहिले चाहिँ
अनि अब के भन्छ जाडो जस्तो त रमाइलो हुँदैन होला, जाडो बेला चाहिँ आनन्द आउँथ्यो होला है। जाडोको मौसम पनि यति बेलै छुट्टी मिल्छ।
किन आउनु?
अनि यसो बहिनीहरूलाई भेटघाट गरौँ भन्ने उद्देश्यले म चाहिँ उहाँहरूको बहिनीहरूको घरमा गाउँमा आएकी थिएँ।
सुरुमा त त्यत्रो गाउँमा हाँस्या हाँस्या हाँस्या
अनि त्यति बेला नै अब यसो म समय निकालेर मोछाले चाहिँ घुमाउनु निकाल्नु भएको हामीलाई होइन, घुमाउनु लैजानु भएको।
होइन क्या, त्यो त्यही पिउँदो रहेछ, बाबु हिँड्छ, सुसी हुँदो रहेछ होला।
अनि
अर्को दिन देख्नुभयो त दुईवटा साथी।
हामी चाहिँ अब के भन्छ यसरी भिडियो बनाउँदै बनाउँदै होइन,
गाडी 6 नम्बर
के भन्छ
6 नम्बर हो क्या
खासै राम्रो त छैन, त्यही पनि के भन्छ पछिको लागि सम्झनाको लागि भए पनि यो भिडियो बनाउँदैछु साथीहरू।
ए यो
अब फेरि फेरि यो ठाउँमा आइपुगिन्छ आइपुगिँदैन, आशा गरौँ फेरि पनि आउन पाइन्छ होला होइन, यसरी नै घुम्न पाइन्छ होला।
म त 10 लाग्छ होला भनेको हामी कता
त्यही पनि अब आज घुमेको अहिले घुमेको र पछिको केही न केही त पक्कै पनि फरक हुन्छ नै होला। त्यही भएर अहिलेको र पछिको भिन्ना भिन्नै राखौँला यदि आइहालेछ भने।
हेरौँ।
साथीहरू यो चाहिँ चितवन नेसनल पार्क नै वरिपरि पर्दो रहेछ होइन त। वरिपरि यहाँ मोछाहरूको घरदेखि नै जोडिएको रहेछ नेसनल पार्क चाहिँ। चितवन नेसनल पार्क चाहिँ एकदमै ठुलो ठुलो एरिया नै रहेछ है। कति क्षेत्रफलमा ओगटेको छ त्यो पनि मलाई ठ्याक्कै थाहा भएन, पढ्नु त पढेको है, यो मेरो मगजमा त्यति धेरै अटेन, पढ्नु त पढेकै हो। त्यही पनि साथीहरू यहाँहरूले मेरो भिडियोहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। अनि यो चाहिँ मेरो फर्स्ट पार्ट हो, जुन चाहिँ हामी के भन्छ सरर हिँडेका छौँ 20,000 ताल पुग्नुभन्दा अगाडिसम्मको लागि मात्रै अब चाहिँ म भिडियो अपलोड गर्छु, किनभने एकदमै लामो हुने रहेछ।
सीतामाईतिर
सो साथीहरू अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
भने चाहिँ आउनु पर्यो नि त। हामी यता फेरि अर्को त केदारनगर भन्ने उताबाट जान्छ होला नि त नि, फेरि कि कताबाट जान्छ होला?
केदारनाथ उता पकौडी पुग्छ केदारनाथ।
जङ्गलको बाटो गयो भने जाने भन्यो भने चाहिँ आउँदा यही पुऱ्याउँछ अरे त हामीलाई।
तिमीलाई त अब त्यहाँ हाकिम चोकमा आएर
होइन कि उता घरबाट आउँदा यता
घरबाट यता आउँदा त हामी 20,000 ताल जाने भन्यो भने तिमीलाई यहीँबाट ल्याउँछ, केही नै गर्दैन। यही बाटो ल्याउनेले ल्याउँछ, अर्को रुटमा हिँड्नेले ल्याउँदैन।
मुजुरा ताल गडुवा तालहरू चाहिँ कता पर्छ नि?
के अरे
मुजुरा ताल गडुवा ताल पनि चितवनमा पर्छ
खै उता साइड पर्छ गडुवा ताल भनेको
कहाँ? ए त गडुवा ताल भनेको त गडौली भन्दो रहेछ नि, उताबाट उता आएकोहरूले गडौली भन्छ नि त्यता।
भाउजूलाई थाहा, हाम्रो भाउजू छैन
ए त गडौली भन्दैन अरे वास्तवमा, के अरे तपाईँले के भने अहिले? गडुवा भन्छ अरे नि त ठाउँलाई।
गडुवा हो।
उता चाहिँ गडौली गडौली भन्छ होइन त। हो हेमबहादुरको भाइ कान्छाले बिहे गरेको गडौली भन्छ।
चाहिँ हेरेर भन्दाखेरि चाहिँ बडुवा भन्छ अरे क्या वास्तवमा।
यता हो कि त्यो हेटौँडाबाट आउँदाखेरि बाटो पर्छ कि। हामी चाहिँ हेटौँडा आउँदाखेरि एउटा यहाँ आउनुभन्दा पहिला जङ्गल आएको थियो होइन एउटा पिपोली जङ्गल हो।
कतिवटा जङ्गल आयो यतिखेर।
पालेको यहाँ हो।
अब हामी
यहाँ अहिले भन्दा अहिले बेलुकातिर धेरै हुन्छ।
छ नि अहिले त शीतलै शीतल। के को आवाज हो यो?
पानी
20।
यहाँको माछा जान्छ नि त,
मलाई त लाज पो लाग्यो। तिनजनै घुम्नु जानु नहुने हो म सोचिरहेको थिएँ।
त्यस्तै बाघ हेर्न जाने हो।
ए भिडियोहरू बनाउनु पाइयो है।
बनाऊ यो साइडमा चाहिँ बाघ हो यहाँभरि। मेरो मोबाइल
टाढीमा चाहिँ के पाउँछ?